हेलो नमस्कार साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला।
कस्तो लाग्छ तिमीलाई चाहिँ?
हेलो नमस्कार साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला भन्ने मलाई लागिरहेछ। अनि आज चाहिँ नि हामी रात्रि यात्रा यसो बाहिरतिर राइनको छेउ घुम्न आइरहेको। अनि यसो आउँदाखेरि अब तपाईँहरूलाई यो राइनको वरिपरि कोरिडोरहरू पनि देखाउँछौँ, तपाईँहरूले हेरिदिनु होला। मेरो च्यानल पनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
रातिको यता नजिक आयो।
यो चाहिँ राइनको रातिको समय हो राइन। अनि यो राइनको छेउमा चाहिँ नि यस्तो बजार लगाइरहेको रहेछ।
हजुर।
कति रमाइलो।
हामी रातिको समयमा
उहाँ चाहिँ मेरो श्रीमान कान्छा।
चाहिँ घुम्दैछौँ हामी। रातिको यो समय हो। अनि अहिले चाहिँ हामी
एकदम रमाइलो छ यो डुसलडर्फ चाहिँ नि, यो राइन छ। यो खोलाले गर्दा कस्तो
रमाइलो। रातमा चाहिँ यहाँ एकदम खुब रमाइलो हुन्छ। यो चाहिँ यहाँको रातिकालीन समय है। राइन अलिअलि पानी बढ्यो भने चाहिँ बढिरहेको छ अहिले, अलिक खासै उता छैन। त्यसपछि यो यहाँ चाहिँ अहिले फुटबल उहरू चाहिँ भइरहेको छ है। रात्रिकालीन अवस्थामा रमाइलो हुन्छ यहाँ बेलुकी कति रातिको 2-3 बजीसम्म पनि रमाइलो हुन्छ। तर हामी चाहिँ कहिलेकाहीँ मात्र आउँछौँ है। अनि ए या या अनि त्यसपछि रमाइलो हुन्छ बेलुकीको समय। हेर्नु होला तपाईँले यहाँको सेक्रेटको वेदरहरू राम्रो छ है। यहाँ चाहिँ बेलुकी या रमाइलो बियर सियर खाँदै मान्छेहरू बसिरहेको हुन्छ होइन। मेरो बुढी रमाइलो भयो बुढी। त्यसपछि यहाँ चाहिँ बोटहरू आउने जाने भइरहन्छ होइन। यहाँ ठुल्ठुलो स्क्रिनहरूमा चाहिँ फुटबल देखाइरहेको छ यहाँ मान्छेहरूले है। यहाँ अहिले यहाँको चाहिँ अहिले लिगहरू सुरु भइसकेको छैन। सेकेन्ड लुक चाहिँ लिग अहिले बुन्डेसलिगा स्वाय भन्छ यहाँको भाषामा, बुन्डेस स्वाय चाहिँ सुरु भइरहेको छ। अरू चाहिँ भएको छैन लिगहरू। अब यो लगभग अगस्तको उसबाट चाहिँ मेरो छोरा चाहिँ पुरा पुरा इन्जोय गरिरहेको छ म है। त्यसपछि यहाँ चाहिँ हेर्नु होला रमाइलो छ राइन। या रमाइलो भएको छ बाबु, खुब इन्जोय गरिरहेको छु मेरो बाबु छोराले पनि बुढीले पनि। हामी चाहिँ यहाँ रमाइलो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् राइन अझ अगाडि जाउँ। यहाँ चाहिँ मान्छेहरूले चाहिँ सर्कस जस्तो देखाउँछ है। यहाँ मान्छे सबैले हेरिरहेको हुन्छ, रमाइलो हुन्छ। यहाँ पनि मान्छेहरू बसिरहेको हुन्छ होइन। त्यसपछि सर्कस होइन, सर्कस जस्तो जस्तो मान्छे रोमान्टिकको देखाउँछ होइन मान्छेहरू। यहाँको भिड है। पानी पर्न लागेको छ है। के फर्किने अब बुढी? राइन हो यो। यो राइन नदी चाहिँ युरोपको छ बग्छ। अनि त्यसपछि यो स्पेसली यो के छ भने यो हाम्रो देशमा चाहिँ पानीको ऊ नभएर जस्तै यातायातको चाहिँ असुविधा भनौँ न, त्यस्तै यो चाहिँ उसको लागि चाहिँ एउटा एकदम राम्रो के अरे जलमार्गको रूपमा चाहिँ यो युरोपको लागि चाहिँ ट्रान्सपोर्टेसनको लागि चाहिँ एकदम राम्रो चाहिँ ऊ मार्ग हो यो। र त्यसैले यो राइन नदी अहिले चाहिँ अलिक ठुलो भएको हो होइन। पानी परेको बेला चाहिँ ठुलो हुन्छ, अरू बेलामा चाहिँ सानै हुन्छ यो।
नत्र फेरि अझ चाहिँ उसको विन्टरको टाइममा त ऊ वहाँसम्म पुरा आँखाले देखिन्छ पानी हुन्छ होइन। रमाइलो छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। राइन नदी, मान्छेहरू यहाँ आएर यस्तो बियर सियर पिएर रमाइलो गरेर बसिरहेको हुन्छ सबैजना आफ्नो आफ्नो तालमा है। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यो यहाँ चाहिँ सबै आफ्नो आफ्नो तालमा गरेर हुन्छ, रमाइलो। हेर्नुहोस् है राइनको। त्यो चाहिँ डुसलडर्फको नेपालको धराल भने जस्तै त्यो डुसलडर्फ टावर है। डुसलडर्फ टावर हो नि त नानी त्यो पखाइसिन पाउँदा त्यो डुसलडर्फको टावर हो त्यो होइन। त्यो चाहिँ त्यसको हो। रातिकालीन समयमा रमाइलो हुन्छ। कति बज्यो अहिले बुढी? कति बज्यो? 10 बज्नु लाग्यो। मान्छेहरू एकदम आफ्नै तालमा रमाइरहेको हुन्छ यहाँ है। जो बियर खाने बियर खान्छ, नाची नाचिरहन्छ होइन।
हजुर, फुटबल भइरहेछ। एकदम रमाइलो छ डुसलडर्फ, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। हजुर। बाबु।
हाई ल भन आमालाई, हाई भन।
बाबु, यता हेर न मामुलाई, मामुलाई हेरिदेऊ।
बाई बाई।
हाई रे।
आज चाहिँ त्यस्तो जाडो पनि छैन होइन, त्यस्तो गर्मी पनि छैन। त्यो मुनि खिच बोटमै चाहिँ उयो बोटमै रेस्टुरेन्ट हो।
डुसलडर्फको भ्यू टावर हो त्यही हो। त्यो चाहिँ नि पुलको बत्ती बलेको भ्यू टावर।
बोटहरू त्यहाँ यताबाट।
यहाँ जाने बोटमा रेस्टुरेन्ट।
यो चाहिँ डुसलडर्फको छेउ है। कतिको जाडो छ नानी आज?
आज एकदम ठिक्क छ वेदर। दिउँसो चाहिँ नि एकदम पानी परिरहेको थियो, अनि अहिले चाहिँ नि पानी परेको छैन, वेदर चाहिँ ठिकै छ।
बाबु?
मलाई चाहिँ नि ठिक्क भयो कि कान्छालाई चाहिँ नि विशेष जाडो छ कि लगाएर आउनुभयो। मलाई र बाबुलाई चाहिँ ठिक्क छ। यहाँको मान्छेहरूले बाबुलाई चाहिँ
बाबु? जाडो भएको छ तिमीलाई? यस अहिले अँध्यारो अँध्यारो भइसक्यो है।
नो भनेर।
एकछिन है, म तपाईँलाई देखाउँछु। यो चाहिँ यहाँको
कस्तो राम्रो बनाएको घरहरू।
सिप आउँछ राति, तपाईँ हेर्न सक्नुहुन्छ।
समयको बाबु या सेप बोट बोट या बाबु ए यिनीहरू चाहिँ अब मालवाहक बोटहरू हो यिनीहरू होइन, राति आइरहन्छ। बाबु बो
Ja, okay, doch, ist doch zu schnell.
What is this? के हो त्यो? हँ बाबु? बोट? बोट हो? हँ? सिप? या? सिप पो हो? बोट? यस?
पानीलाई हेरिरहनु पर्ने आनन्द आउने।
पानीको छाल। हजुर। यो त जाँदैछौँ अब फेरि हिँडेर हिँड्दै जाँदैछौँ।
कस्तो आनन्दको वेदर
किन अगाडि हेर, अगाडि। बाजु, बाबु, बाबु, तिम्रो एरोप्लेन खोइ? एरोप्लेन खोइ? यस। कस्तो लाग्यो तिमीलाई आजको यात्रा रातिको? तिमी त राति त्यो पहिला पहिला त्यो न्यु इयरमा उमा मात्र आएको थियो होइन? यसरी त आएको थिएन नि। रमाइलो छ राति पनि यहाँ। हामी पहिला पहिला भण्डार दाई भिनाजु हामी यसो आउँथ्यौँ यहाँ राति। ऊ त्यहाँ माथि सिँढीमा बस्यो, कति रमाइलो हुन्थ्यो राति, कति मान्छेहरू हुन्छ। आज बोखन्डे शुक्रबार शनिबार उहाँहरू त कति मान्छेहरू हुन्छ क्या, भिडभाड, कस्तो रमाइलो हुन्छ।
पानी पर्छ होला।
भन्न पानी पर्छ भनेको परेन के अरे? हँ? डुसलफ हेर्नुहोस् है, डुसलफ रातिको समय डुसलफ, जर्मनीको डुसलफ भन्ने सिटी हो यो। यो चाहिँ राइन नदी चाहिँ यो अहिले प्रायः जस्तो यो समरमा त खासै ठुलो हुन्थेन, तर आजभोलि पानी परेको हिसाबले अलि ठुल्ठुलो बढिरहेको छ है। रमाइलो छ। अन्त रातिको समय हो यो है। यहाँ चाहिँ त्यस्तो फेरि राति हिँड्यो ओहो डर हुने पनि त्यस्तो समस्या हुँदैन। पुलिसहरूको चाहिँ राम्रो उहरू हुन्छ, सुविधाहरू हुन्छ यहाँ। त्यस्तो चाहिँ सेक्योर हुन्छ होइन। लुटपाट हुने भन्ने एकदम कम हुन्छ, हुन त होला है। त्यही पनि यहाँ चाहिँ मैले त्यस्तो एकदम थाहा पाएन है। यहाँ चाहिँ रातको समयमा लुट्यो रे यस्तो रे भन्ने त्यस्तो चाहिँ हुँदैन, एकदम कम हुन्छ भए पनि। सेक्योर छ जर्मनी, त्यसको लागि चाहिँ एकदम राम्रो उ छ। वेट वेट, पख त बाबु, बाबु, ओ बाबु, के हो, के गरेको हो? हाँ, के हो यो? प्लेन हो?
एरोप्लेन हो। ए ह्याप्पी हो ल, ह्याप्पी हाँस ल, smile smile please, smile please. Okay ल हामी जाँदैछौँ। तपाईँहरूलाई आज रातिको समय देखाइयो डुसलडर्फ। चिसो चिसो बढिरहेको छ है। मेरो बुढीलाई खासै चिसो लागेन अरे, मलाई चाहिँ अलिक चिसो चिसो लागेर ज्याकेट स्याकेट लगाएर आएको, हाँस्छ अझ। के गर्ने,
कस्तो जाडो हुन्छ नि त कान्छालाई त, एकदम जाडो हुन्छ। यस्तो गर्मी छ है, मलाई यति लगेर भएर उसले भित्र हाइनेक लगेर नि ज्याकेट लगाउनु भयो।
अछि होइन त नहो जो नि
कस्तो जाडो हुन्छ भनेको, मलाई यति लगेर गर्मी भइरह मलाई हिँड्दाखेरि।
पख एकचोटि म त्यो उसको देखाउँछु टावर, उसको टावर यहाँको डुसलडर्फ टावर। यो चाहिँ नजिकबाट खिचेर जुम गरेर खिच है।
त्यस्तो नगर्नु।
जुम आऊ कम ए ए ए कम ए के हो कम कम छिटो कोस्ट आउँछ अहिले। ए हे हे कम कम ए ए न कम। ए ओके रात्रिको समयमा हामी अहिले घर फर्किँदै हो है। छोरा थाक्यो, हिँड्दा हिँड्दा थाकेछ, ट्याक्क बस्यो अहिले चाहिँ होइन। अब अनि फर्किँदैछौँ घर।
यो चाहिँ किन नबलेको छैन? कता आएको बुढा?
पारी जानुपर्छ नि आउन।
यो चाहिँ किन नबोल्ने होला?
यो आल स्टार्टको हो कि बुढी यो?
आलिस्टार हो यो, आलिस्टार भन्छ।
अँ अँ यहाँ मान्छेहरू बसिरहेको हुन्छ होइन। पख बुढी, मलाई पछि। यो आल त्यो आल स्टारको यो त नि योहरू एरिया।
अनि हाम्रो पनि सन्चो आइदिएको।
पुन्टेकाजी, पुन्टेकाजी त कति सुतेको आमा। ए पुन्टेकाजीको आमा कति रमाइलो भयो, रमाइलो भयो पुन्टेकाजी त।
एकदम।
ए पुन्टेकाजी यस्तो रिस उठेछ है साथी त है, हातमा प्लेन पनि नछोडिकन आइ त होइन है, प्लेन पनि नछोडिकन समातेर सुतिरहेको नि हात साथी त थाक्यो होला नि। हिँड्दा नि हिँड्ने निकै नि हामी। ल घर आइयो, अब घर आइपुग्यो हामी है। अब थाहा छैन, घडी हेर्नुपर्छ।
कति बजे जान्छ?
अब घर आइयो, यो हाम्रो घर है। त्यो हो, यता बानो भयो, यो हाम्रो घर अगाडि है। हाम्रो घर आइपुग्यो, ए हाम्रो घर आइपुग्यो। ल ढोका खोला। घर पनि छिर्यो। यो काजी त पसिना नै आएको छ, टेढै भएछ बिचरा मुख पनि
के?
छड्के भएछ क्या सुतै। ल घर आएको अवस्था है, घर आइयो।
बत्ती बाल्नु।
हाम्रो घर है।